बालेनले सरी केपी ओली भन्दै फेसबुकबाटै फर्काए जवाब। दर्शकवृन्द, सिंहदरबारमा आयोजित एक बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उपस्थित नभएको भन्दै कटाक्ष गरेपछि शाहले पनि फेसबुकबाटै जवाब फर्काएका छन्। उनले फेसबुकबाट सरी केपी ओली भन्दै आफूले भ्रष्ट सिस्टमलाई सहयोग गर्न नसक्ने बताएका हुन्। जुन देशमा राजधानीको मेयरले भ्रष्टाचार रोक्छु भन्दा देशको सबै पार्टीको सबै लागेर भ्रष्टाचारी जोगाउँछु भन्छ, त्यसको नाइकेको कार्यक्रममा म गइदिनु पर्ने, उनले सोमबार साँझ फेसबुकमा भनेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको गणतन्त्र दिवस मूल समारोह समितिको बैठकमा मेयर शाह नदेखिएपछि ओलीले खोजी गरेका थिए। उक्त बैठकमा मेयर शाह सहभागी नभएर उपमेयर सुनिता डङ्गोल सहभागी भएकी थिइन्। बैठकमा प्रधानमन्त्रीले बालेन शाहको नाम नलिए पनि यस्ता महत्त्वपूर्ण बैठकमा काठमाडौँकै जनप्रतिनिधि नै अनुपस्थित हुनु राम्रो नभएको भन्दै आगामी बैठकहरूमा उपस्थित हुन निर्देशन दिएका थिए। ओली र शाहबीच लामो समयदेखि आरोप प्रत्यारोप हुँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र दिवसको बैठकमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको अनुपस्थितिप्रति चासो व्यक्त गरे। बैठकमा मेयर शाहको सट्टा उपमेयर सुनिता डङ्गोलको उपस्थित रहेको थियो, जसले प्रधानमन्त्रीले आगामी बैठकहरूमा जनप्रतिनिधिहरूको अनिवार्य उपस्थितिको लागि निर्देशन दिए। बैठकले गणतन्त्र दिवसको भव्य रूपमा मनाउने निर्णय गर्यो, जसमा दीप प्रज्वलन, विभिन्न तहमा समितिहरू गठन गरिनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार आयोजित एक बैठकमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको खोजी गरेका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको गणतन्त्र दिवस मूल समारोह समितिको बैठकमा मेयर शाह नदेखिएपछि ओलीले खोजी गरेका हुन्। उक्त बैठकमा मेयर शाह सहभागी नभएर उपमेयर सुनिता डङ्गोल सहभागी भएकी थिइन्। बैठकमा प्रधानमन्त्रीले बालेन शाहको नाम नलिए पनि यस्ता महत्त्वपूर्ण बैठकमा काठमाडौँकै जनप्रतिनिधि अनुपस्थित हुनु राम्रो नभएको भन्दै आगामी बैठकहरूमा उपस्थित हुन निर्देशन दिएका हुन्। यस्तो महत्त्वपूर्ण बैठकमा जनप्रतिनिधिको पनि उपस्थित हुनुपर्छ, तर कुनै पनि बैठकमा उपस्थित हुनुपर्ने जनप्रतिनिधि उपस्थित भएको पाइँदैन। आगामी दिनमा यस्तो नहोस् र अनिवार्य उपस्थित हुनुपर्छ, प्रधानमन्त्री ओलीको भनाइ थियो। बैठकमा गृह मन्त्रालयबाट प्रस्तुत समारोह समिति गठन र दिवसको कार्यक्रम सम्बन्धी प्रस्तावहरू छलफलसहित पारित भएको छ। मूल समारोह समितिमा उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्रीहरू, काठमाडौँ महानगरपालिकाका प्रमुख, नेपाल सरकारका मुख्य सचिव, प्रधान सेनापति, ललितपुर महानगरपालिकाका प्रमुख, नेपाल सरकारका विशिष्ट श्रेणीका राजपंक्ति अधिकृतहरू, नेपाल प्रहरीका महानिरीक्षक, सशस्त्र प्रहरीका महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक, काठमाडौँ उपत्यकाका नगरपालिका प्रमुखहरू, सदस्य, गृह मन्त्रालयका सचिव सदस्यहरू सचिव रहनेछन्। बैठकले यही जेठ 15 गतेका उक्त दिवसका लागि यही जेठ 14, 15 र 16 गते हरेक दिन साँझ सबै सार्वजनिक निकायमा दीप प्रज्वलन सहित त्रिदिवसीय रूपमा मनाउन केन्द्र, प्रदेश र स्थानीय तहका तिनै तहका सरकार र सम्बन्धित निकाय र निजी क्षेत्र सङ्घ संस्थालाई समेटेर तहगत समिति र उपसमितिहरू गठन गरेको छ। यस्तै विदेश स्थित नेपाली राजदूतावास, कूटनीतिक नियोग तथा वाणिज्य दूतावासमा पनि कार्यक्रम तय गरिएको छ। जेठ 15 गतेको मुख्य कार्यक्रम सैनिक मञ्च हुँदै टुडीखेलमा मूल समारोह समितिको कार्यक्रम हुनेछ। प्रधानमन्त्री ओलीले गणतन्त्र दिवसलाई भव्यताका साथ जनस्तरमा समेत मनाउन आह्वान गर्दै यसलाई केवल औपचारिकतामा मात्र सीमित नराख्न आग्रह समेत गरेका छन्।